हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई। आज फेरि नयाँ भिडियोको साथ तपाईँहरूको सामु आइसकेको छु म। आज चाहिँ हाम्रो घुमघाम चाहिँ पोखरा छ। अहिले म साथीको रुममा छु, साथी यहाँ रेडी हुँदैछ। अब चाहिँ घुम्न निस्किन्छौँ हामी। हेर्दै गर्नु होला है त। आज पोखराको कुना कुना सब घुम्नु छ। सब घुमेर आज रमाइलो गर्नुपर्छ। हेर्दै गर्नु है त गाइज। ल अब चाहिँ हामी लागिन्छ। अब हामी निस्किन लाग्यौँ, यहाँबाट जानुपर्छ। अब टोक टोक टोक। मौसम अलि पानी पर्ला पर्ला जस्तो भइरह, मौसम पानी पर्ला जस्तो भइरहेछ, निस्किनुपर्छ। अब हामी लाग्यो घुम्न। गर्मी गर्मी छ। टक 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 झरेर। हाम्रो स्कुटी इधर छ। अब हामी निस्किन्छौँ। मेरो ड्राइभर यता ब्यागमा उठाउनु। ड्राइभर भाइ सब इधर है। आएर सिसा हेरेर हिँडिरहनु फेरि। छिटो गर्नुहोस् न हो, पानी पर्न लागिसक्यो क्या ड्राइभरजी। अब हामी निस्किन्छौँ। जाम के जाम यार, ह्यान्डसम देखिहाल्छ त, ह्यान्डसम अरे ब्युटिफुल देखिहाल्छ। ल अब हामी लाग्यो, जाम लाग्यो लाग्यो घुम्तीतर्फ। अब अहिले हामी पोखराको आकाशे पुलमा छौँ। यहाँबाट लेफ्ट जाने होइन, यहाँबाट लेफ्ट गएपछि हामी जान्छौँ लेक साइडतर्फ। यतिका झ्याप्पै रोकियो त। लेक साइड जान्छ हामी र लेफ्टतर्फ जान्छौँ, लेक साइडतिर। बाल्दीतर्फ त यहाँ पोखराको आकाशे पुल यही हो। ल हेरौँ, हामी लाग्यो सिर्जना चोकबाट हामी जान्छौँ लेफ्ट, लेफ्ट साइडतर्फ हिँड्दैछौँ हामी। अब कस्तो लाग्छ, कतिको लाग्छ हिँड्दैछौँ हामी। तेल हाल्नुपर्ने अवस्था आयो, आफू मात्रै खाएर भएन, हिँड्ने कुरोलाई पनि खुवाउनु पर्यो। तेल हाल्न लागेको यहाँ कस्तो बादल लागेको हो, यस्तो यो मौसम। यो ठाउँमा चाहिँ तेल हाल्न लागिरहेछौँ हामीले। यता होइन उस भएको नि तेल फल अनि उस भएको के भन्छ अरे?
छोरे पाटन हो, छोरे पाटन हो।
अँ छोरे पाटन भन्छ यसलाई, छोरा पाटन ओ छोरा पाटन। ए अहिले हामी हलन चोकमा छौँ, हलन चोक आइपुग्यौँ। यहाँबाट यता मोडिनु हो,
हामी जाँदैछौँ।
यता लाग्नु पर्यो। त्यसपछि
यहाँ एउटा उस छ।
पोखरा बजार सकियो, अब पामेतिर लाग्यो हामी। ए त्यहाँ माथि होटल बनाएको के बनाएको, टन्नै बनाएको र माथि होटलै बनाएको। हामी यता लाग्यो अब कोको बिच जान्छौँ आज पहिला। कोको बिच खपौदी आज त्यता जान्छ पहिला, त्यसपछि हेरौँ कहाँ कहाँ पुगिन्छ। घुम्नलाई। ताल देखियो अब चाहिँ, फेवा ताल देखियो, फेवा ताल। फेवा तालको छेउछेउै गइन्छ अब कोको बिच छेउछेउै गएर कति टाइम लाग्छ? 5 मिनट हो यहाँबाट। फेवा ताल नि क्या दामी देखियो हो, आमामामा क्या दामी देखियो हो ताल।
अलि अप्ठ्यारो पर्छ यहाँ, अप्ठ्यारो अप्ठ्यारो। उचाल दियो अरे। शीतल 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 हुन्छ, चिसो हावा आइरह। प्यारासुट उडाएन क्या हो? ए मौसम राम्रो नभएर होला है। यतातिर नि राम्रो राम्रो घर बन्दैछ त है। मान्छे यहाँ सारङकोटमा नि बुसा हालेको हो केबल कार। ए म त ए सारङकोटमा नि केबल कार ठोकेछ त अहिले त।
खाजा भन्दा चाहिँ सब
धरान सेकुवा अरे। कहाँ जाने? सारङकोट। टाइम लाग्छ भने कति टाइम लाग्छ पुग्न? आधी घन्टा धेरै छ त यार। एकदम फेवातालको भ्यू।
के दामी आउनु।
जाउँ न त, जाउँ, गइदिउँ न त, सब ठाउँ घुमेर भ्याइदिउँ आज। अनि सारङकोटै, सारङकोट अरे उसँग प्यारासुटै नउडा हुन्छ क्या, मौसम नराम्रो होला, नराम्रो भएर होला। फेवाताल नि ठुलो देख्यो त अनि यार, यत्रो छ त अनि।
अनि त्यहाँ माथि
ए मुला बाजेले मार्छ कि क्या हो? एकछिनमा पुग्छौँ कोको बिच रिसोर्ट। तपाईँहरू हेर्दै गर्नुहोला नछुटाइकन हाम्रो भिडियो हेरिरहनु होला। हामी जाँदैछौँ जाँदैछौँ फेवातालको छेउछेउमै। परे तिमीलाई म त जाँदै जाउँ। ठुलो छ यार त फेवाताल।
तर त्योभन्दा
हो र, म त फराकिलो देखेको तर त्यो वल्लो कुना कुनाको देखेन नि त। यसो हामीलाई पनि देखाउनु भन्ने रहेन, हामी त के पछाडि मात्रै देखाउने होइन, हामी पनि देख्यौँ न त भिडियोमा। के छ र, चस्मा उड्ला जस्तो गरेर कि अलिकति चस्माले झ्याप्प अलि चस्मा पनि राम्रै नजानेको के हो, चस्मा पनि अब अराउनै जानेको छ। आउने बेला भयो। ए कोको बिच आइपुगेछ त। ए रहेछ त कोको बिच। कोको बिच आइपुग्यौँ गाइज हामी फाइनल्ली कोको बिच आइपुग्यौँ। ओहो थकै लागेको छ क्या हो, कस्तो साँच्चै थकै लाग्यो भने गर्दैछौँ गाइजहरू। ल मेरो भेना नि थियो, भेना गर्दाखेरि फोन हान्नु पर्ला। हामी प्रवेश गऱ्यौँ कोको बिच गाइजहरू। ल यो गेट ए बडीगार्ड हो क्या, ढोका के हो, किसा गरे त कुतेले त यस्तो रहेछ कोको बिच। माया माया पिरती आँखो माया पिरती लाम किन लाम दोधार भो। हेलो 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 दर्शन भेनाजी भित्र भागिदिरहेको हेर न भेनाजी। ए भेनाजी त भागिदिरहेको दर्शन। ए लडेको भित्र भाग्दै मेरो भेनाजी त भागिदिरहेको भित्र मलाई देखेर त के हो यस्तो। ल कोको बिच चाहिँ यस्तो रहेछ है, तालको छेउमा छ, रमाइलो छ यहाँ चाहिँ।
है भेनालाई दर्शन गर भने कता मेरो भेना चाहिँ यो दर्शन
दर्शन
आरामै हुनुहुन्छ? कस्तो चलिरहेको काम? साली अब फोन गर्छु भनेको फोन नगरिकन आइदिएको सरप्राइज दिन्छु भनेर पहिल्यै भेटिदिइरहेको अरे कि भेनालाई त।
मैले पनि देखिहालेँ।
लाज लाग्यो।
अनि किरण सरलाई।
खै खै Kiran sir, hello Kiran sir, के छ के छ? आमा मेरो अलि यता दाहिने हात मिलेन के।
देवी हात हजुरको नामै बिर्सिसकेँ मैले त।
आराम हुनुहुन्छ हो र? स्वागत छ मेरो भ्लगमा। हेर्छ किरणजीलाई।
धन्यवाद।
ल
अनि हाम्रो हजुरको भेनालाई चाहिँ
ए भेनालाई त यहाँ फुल स्वागत गरिसक्यो नि, दर्शन गर्दा नि एकतिर फर्क्यो नि भेना फेरि। ल दुईजनाले
भेनाको अनुहार चाहिँ मजाले देखाइदिनु पऱ्यो।
अरू केही भन्नु?
केही छ दुःखको कुरा?
कहाँ बस्नुहुन्छ?
हजुर
कहाँ बस्नुहुन्छ हजुर?
यहाँ
बस्नुहुन्छ
दामी उता छेउमा होइन
त्यता यस्तो गरौँ न त कस्तो
के खाने हो?
कि एकछिन खाली भएछ हाम्रो।
अँ हुन्छ, त्यो गरे पनि हुन्छ।
हुन्छ, त्यसो माथि हुनुहोस् न।
मासतिर जाने, मासतिर यसो भिडियो चाहिँ बनाउँछ एकछिन एकछिन। खाजा के खाने हो?
फेरि यता म फेरि यतापट्टि अनि बत्ती सत्ती पनि ट्याक्क बालिदिन्छु है म फेरि।
ए अँ
ढुक्क हुनुहोस्, म छु यहाँको इन्चार्ज, म नसुर्ताउनु
अँ आमा एकदम बबाल अरे क्या
है।
के खाने खाजा?
भारी डिस्काउन्टको साथ भिआइपी ट्रिटमेन्ट। एकछिन पहिला हजुरले बस्नुहोस्, क्वालिटी टाइम स्पेन्ड गर्नु घुम्नुहोस् न माथि, हामीसँग ठाउँ नै ठाउँ छ नि हामीसँग।
छिटो छिटो
अनि हाम्रो भेनालाई सरप्राइज हो
भेनालाई सरप्राइज दिएको फोन गर्नु भन्दै हुनुहुन्थ्यो, फोन गर्न अलि फोन गर्छु भन्दा भन्दा यहीँ आइपुगेछु, थाहै भएन। भेनालाई सरप्राइज दिएको के अरे, अब सरप्राइज दिन आएको त लजाइदिइरहेको कि यस्तो दर्शन गरेको त। यसो मासतिर पनि देखाइदिउँ है। कोको बिच चाहिँ यस्तो रहेछ है गाइजहरू, तपाईँहरू घुम्न आउनुहुन्छ भने ठाउँ त राम्रो छ, फेवातालको नजिकै। यसो हेर्छु कि म भिडियो बनाउँ। माथिल्लो तल यो होला, यहाँबाट चाहिँ फेवाताल सरर देखिन्छ है। यस्तो छ ठाउँ, कोको बिच पोखरा, हेर्नु होला। रमाइलो छ ठाउँ चाहिँ, तालको छेउमा रमाइलो छ। पाइप नै छिरिसक्यो हो यहाँ, भोकले लतर लतर भइसक्यो, कहाँ पुगिसक्यो बिहानदेखि।
होइन, त्यही ट्रेन गरेर आउँछु नि त मैले चाहिँ त्यही ट्रेन गरेर आउँछु नि यहाँ लगभग।
आएको थिएँ नि त म अस्ति नि यहाँ तल बसेको।
अहिले लाइट हुँदैन। अनि लस्सी एक घन्टा लस्सी सेकेको, लस्सी के को हुन्छ?
धेरै आइसक्रिम लस्सी, बनाना लस्सी होला, सादा लस्सी।
बनाना लस्सी हुन्छ है, बनाना लस्सी मिठो हुन्छ होला न, त्यही गरौँ
म नि भिडियोमा आउनु पर्यो नि यार।
त्यही गरौँ। बनाना लस्सी दुइटा, अनि एउटा चिल्ली मोमो, अनि एउटा बर्गर, होइन त्यही होइन,
चिकन मोमो, एउटा क्रन्ची बर्गर, चिकन बर्गर,
त्यति गरिदिउँ।
एउटा चिकन बर्गर नै, चिकन बर्गर दुइटा बनाना चाहिँ, एउटा चाहिँ चिकन बर्गर।
त्योभन्दा धेरै खाने मोटो हुन्छ है।
त्यो भने धेरै हालेर मोटो भयो भने बर्बाद थियो।
हजुर, हाम्रो आरजेको सालीहरू चाहिँ आज घुम्दै फिर्दै आउनुभएको र आरजेलाई भेट्नको लागि आउनुभएको हजुरहरू।
तपाईँलाई हजुरहरूलाई स्वागत छ मेरो रेस्टुरेन्टमा भन्नु न।
ए हजुरहरूलाई कोको बिचमा एकदमै स्वागत छ। हजुरको शुभ नाम?
मेरो नाम विषम मलस्त।
दिशा मलस्त मगर। अनि हाम्रो मिसको
नामै छैन है,
नामै छैन रे, अरे के भन्छ है,
नाम छैन भन्दैन त्यहाँ भ्लगमा।
नाम छैन रे, नाम छैन। म चाहिँ उस गर्छु, मेन्सन गर्छु, त्यता हेर्नु होला अरे क्या चाहिँ होइन।
हुन्छ। अनि हजुरहरू चाहिँ स्पेसली हाम्रो जेम्सजीलाई भेट्न नै आउनु भएको अरू घुम्दै फिर्दै आउँदाखेरि?
यस्तो मलाई यो पहिला यस्तो यहाँ छ भन्ने थाहा थिएन कि होइन। अनि कुरा गर्नुहुन्थ्यो नि त भेनाजुले, रमाइलो ठाउँ भन्नुहुन्थ्यो।
हजुर
अनि त्यसपछि मैले सर्च गरेर हेरेँ कि होइन, युट्युबमा यसो हेरेको त भ्यूहरू पनि राम्रो कि त्यो तालको छेउमा होइन। त्यही भएर भेना नि फेरि काम गर्न आइहाल्नु भयो है, त्यही भएर गइदिउँ न त भनेर झ्याप हिँडिदिएको।
हजुर भनेपछि हजुरलाई भेना त्यति प्यारो,
भेना त त्यसै प्यारो भइहाल्छ नि।
भेना सँगसँगै यहाँको रमणीय
भ्यू पनि धेरै राम्रो,
रमणीय वातावरण।
वातावरण राम्रो, भेना भन्दा नि हजुर राम्रो रे।
झनै राम्रो।
अबि
हाम्रो बर्गर आइपुग्यो, आलु पनि रहेछ, आलु खाइदिनु पर्यो पहिला।
दामी।
कस्तो छ होइन?
बर्गरको पालो। त्यो टोकममा
यो किन
त्यो टोकममा बर्गर मलाई मन पर्दैन।
टोक्न टोक खान।
कताबाट हो खाने यार, मासु नि यसपालि गुल्टे यताबाट खानु। ए भिडियो गर्दा यार मिलेन यार, खान मिलेन क्या। बर्गर खाएँ ल मैले।
काट्दैन।
वाउ, मेरो फेभरेट चिल्ली मोमो आयो। मोमो
बरु अट्दैन किनकि
मेरो बेस्ट चिल्ली मोमो हो क्या।
ल म तल जान्छु। हामी जाने भनेर आजै छ अरे
आज त जाँदिनँ, सारङकोट पनि जाने भनेको कति बेला हुन्छ अब।
सारङकोट। केटीहरू काम नगर्ने।
काम नगर्ने मान्छे।
मेरो अनुहारै देखेको छैन अनि।
अहिले कहाँ बस्नुहुन्छ त तपाईँ?
म न्यु रोड,
कहाँ?
न्यु रोड बगालेको।
मैले सुनेको यहाँनिर थाहा ठ्याक्कै
न्यु रोड नि चिन्नुहुन्न? सिर्जना चोक
सिर्जना चोक
त्यहाँबाट सिधा माथि।
हामी यहाँ आउँदा सिर्जना चोक त आउनु पर्छ।
आज काठमाडौँ देउर हो।
मिठो साली
एकदम कसम।
सुत्दै हाल्छ त अनि केटाहरू।
के छ के क्यामेरामा?
डेन्जर एक्सपेन्सिभ छ तर यहाँ
उसको भित्रै हो।
चिल्ली मोमो सक्यो, लस्सी आयो, लस्सी खानु पर्यो। लत्ती लस्सी खानु त लत्तै अगाउँछ के अरे। लस्सी खाइदिउँ न त अब। ल चेस पोखेला यार, खायौँ है। भेना चाहिँ हेरेको हेरे हामी खाएको खाइ
तर आइस नहालेको रहेछ, चिसै होइन।
आइस हालेर
हतार भएर हो,
आइस हालेर
चिसै छैन कि लस्सी।
हाले, तर खोरे कम हालेको होला, हाल्न त हाले।
ल्याइदिउँ।
हेराइदिउँ न।
कति चाहिँ छानेर यहाँ भन्दा नि चिल्ली मोमो चाट्न मन लाग्यो यार, भाँडे कस्तो मिठो रहेछ लास्ट। क्यामेरामै छिर्किन्छ यार, मिठो।
यम्मी।
याम्मे, वाउ दामी मिठो।
यो चाहिँ अस्तिभन्दा मिठो रहेछ।
लस्सी खाइ आउँछ होला अब। बिहानदेखि बल्ल बिहान खाजा खाएको, बल्ल खाएँ खाजा।
हामी उतापट्टि बसौँ न त,
खा त
उता बसौँ न।
कस्तो देख्यो, कस्तो छ लस्सी?
मिठो।
मिठो छ। ल हामी खाजासाजा खाइयो अहिले। ल यसो भिडियो सिडियो बनाउनु पर्यो। रोडको बिच चाहिँ यस्तो छ। खाजा खाएर टर्न पर्यो, चल्न नि मिलेन अहिले त। पेट यता छ अलिक ठाउँ राम्रो, यता बनाउनु पर्यो भिडियो। आमा कति प्याएको त नि यहाँ त भिडियो बनाउने ठाउँमा त।
वाउ क्या दामी रहेछ यहाँ चाहिँ पानी बगेको। वाउ नाइस वाटरफल,
ल जाऊ जाऊ जाऊ।
नाइस रहेछ यहाँ चाहिँ। यस्तो ठाउँहरू रहेछ यहाँ चाहिँ। यता छिर्न मिल्ने हँदै। ल
कस्तो डिजाइनले बनाएको?
के हुने थाहा। ल यहाँ छिर।
यसमा
ल गरिराख त।
गर्न
ए म त्यहाँ पुरै भिडियो बनाइरहेको नि, अनि अहिले बनाउँला। यस्तो भित्र नि रहेछ, के हो यस्तो? आमा सिमेन्टको हो कि? ए यहाँ त पानी रहेछ हौ। टिकटक चलिरहेको रहेछ यता हेरे आन्टीहरूको। नाइस नाइस ठाउँ, नाइस। वाउ दामी देखियो होला ठाउँ है। ओ फेवाताल सर देखिएको छ। अँध्यारो देखिन्छ होला कस्तो त। यस्तो ठाउँ रहेछ यहाँनिर, अँध्यारो देखियो होला यहाँ है। जाउँ अब यसो भिडियो सिडियो बनाऊ होइन। यताबाट यता निस्किनु रहेछ फेरि। सर रमाइलो रहेछ ठाउँ चाहिँ, तालको बिचमा, तालको छेउमा होइन, रमाइलो ठाउँ चाहिँ। ल अब चाहिँ फर्किन लागेको गाइजहरू। नाइटमा चाहिँ यस्तो देखिँदो रहेछ भ्यू। एकछिन फोटोसोटो खिचियो बसियो, अब चाहिँ फर्किन लागेको हामी। पसिनै पसिना म भिडियो बनाउँदा जिन्दगानी। जाऊँ जाऊँ जाऊँ। अब चाहिँ हामी घर फर्किँदैछौँ। नाइटमा चाहिँ यस्तो दामी देखिँदो रहेछ यहाँको भ्यू। वाउ क्या दामी देखिरहेको नि त लाइट। यता आइज त, यता रुखमा नि दामी देखिँदो रहेछ हौ। यता हामी पालो पाइन्न, पालै पाएन हामीले त्यहाँ त, के खेल्न त। यस्तो झुला नि रहेछ यहाँ। म यहाँ झुलामा एकछिन झुला गर्छु अझ त। यहाँ म एकछिन समात्त, यो समात्त, यहाँ म सुत्छु कि त्यहाँ गएर। के सुत्ने, कसरी सुत्ने? यता ताला पुग्यो भने बर्बाद हुन्छ नि फेरि।
म राख्ने
आउन समात्न खै म साँच्चै जानेन। यसरी होइन?
चुनु नानी चुनु।
अँ होला, त सुस्तै रहनु नि। छोडिदिनु अब। भयो, डर लाग्यो। तालमा फुत्त गर्ने क्या माछा डुबिल खाने रमाइलो हुँदो रहेछ यहाँ।
बत्ती
वाउ नाइस। निन्द्रा पो लागिरहेको हो यहाँ झुलामा सुत्दा, आनन्द है पुरा भयो। अब तेरो पालो
ऊ यहाँ भिडियो गरेर
कहाँ? ल भयो निक्लियो। तान यार मलाई, तान यार, तान आउनु मार यार, भिडियो पज गरेको एकछिन यार, यस्तो गरेर बेइज्जत नगर त मेरो बरु।
यतै बस्नु।
ल म यता पिङ खेल्छु, पिङ खेल्छु म यार यता। अब पिङ खस्नु त खोज्दैन नि, उतातिर गएर।
चस्मा त
देखेकै छैन पिङ खेलेको
हल्लाइदिउँ साली।
भयो। आइजे अँधेरो देख्छ।
अनि यहाँ भयो, यताबाट फर्किनु पर्ने रहेछ बरु। अनि नजिक आइज नि भिडियो गर्नु। काटो लात्ता हान्नु मैले।
ल बल्ल आइछ।
वाउ भयो भयो खेल्नुहोस्।
भयो।
अब चाहिँ फर्किने कार्यक्रम हुन्छ हाम्रो। ल रमाइलो रहेछ ठाउँ। ल अब भेनाहरूसँग छुट्टिने कार्यक्रम हुन्छ। ल
खै मलाई पोच दिएको कामै लागेन।
त्यस्तो छुट्टिन भन्नु न, छुट्टिने होइन, भर्खर त भेटको सुरुवात त भर्खरै छ।
अब छुट्टिने कार्यक्रम हुन्छ। खाजासाजा खाइयो। भेनाहरूलाई धेरै धेरै राम्रो सर्भिस गर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि भेट्न आउन पाऊँ।
भेनाले चाहिँ सपोर्ट गर्दैन है, हाम्रो अर्को भेनाले चाहिँ यसरी हान्नु।
भेनाखेरि लाजैले हो म भुतुक्कै। फेरि हामी लाग्यो अब यहाँबाट। ल बाई बाई। कहाँ राखिस् हेलमेट? जा जा ल्याइज गर, म बिल पे गर्दै गर्छु यहाँ। म एकछिन बिल दिएर आउँछु ल। यता बिल दिनु पऱ्यो नि खाजा खाएको कति आयो बिल। यहाँ त्यस्तो पनि रहेछ टुल हाल्नु नि, कसरी हान्ने यार, हान्न पनि जान्दैन के हो, पुक्लुको झार्ने के हो, के खेल्न जान्ने यस्तो है। ल
खेल
है मलाई त आउँदैन ल भाइ, आउँदैन, बनाइ आउँदैन कि।
म गरिदिन्छु कि खेल।
हो यता त्यस्तो छ त के हो पुरा। बिल खै आएन,
बिल आउँदैछ।
कहाँ गयो हो मेरो साथीहरू? कोको बिचबाट हामी अब निस्क्यौँ। कोको बिचलाई टाटा बाई बाई। अब यस्तो छ बाहिर रमाइलो। कोको बिच बाई बाई। जाऊँ न, हाम्रो बाइक कता छ? माथि पनि रमाइलो रहेछ यस्तो। नाइटमा चाहिँ रमाइलो हुँदो रहेछ कहिले। ल फेरि भेटौँला, अहिलेलाई good night and bye bye. पोखराको भ्यू हेरौँ नाइटमा गाइस। बल्ल शीतल भयो, लास्टै गर्मी भएको। ओहो त्यहाँ।